अन्यसेयो नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदाझै तपाईहरुलाई इपिएस टपिक सम्बन्धी अपडेट दिने क्रममा आज मैले तपाईहरुलाई जति पनि नयाँ विद्यार्थीहरू कोरियन भाषा पढिराख्नु भएको छ उहाँ विद्यार्थीहरूलाई चाहिँ अब नयाँ फर्म खुल्दाखेरि चाहिँ कुन सेक्टरमा चाहिँ फर्म खुल्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल छ त भन्ने विषयमा जानकारी दिनुभएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिन भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। आज मैले तपाईहरुलाई जति पनि तपाईहरु नयाँ विद्यार्थीहरू कोरियन भाषा पढिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अब नयाँ फर्म चाहिँ कहिले खुलेर चाहिँ हामीले एक्जाम दिन पाइन्छ भनेर चाहिँ विद्यार्थीहरू अहिले प्रतीक्षामा हुनुहुन्छ र थुप्रो विद्यार्थीहरूले पनि यो विषयमा चाहिँ भिडियो बनाइदिनुहोस् न भनेर तपाईहरुले कमेन्ट गरिराख्नु भएको थियो। र तपाईहरुलाई मैले योभन्दा अगाडि चाहिँ तपाईहरुको फर्म कहिले खुल्न सक्छ र त्यसै गरी जुन हाम्रो अब जुन नयाँ तरिकाले फर्म खुल्दैछ कोटा प्रणालीको आधारमा त्यो विषयमा पनि तपाईहरुलाई मैले चाहिँ अब चाहिँ कोटा प्रणाली लागू हुँदैछ त चाहिँ हामीले चाहिँ 3 गुणा मात्र फर्म भर्न पाइन्छ भन्ने विषयमा जानकारी दिएको थिएँ भने आज चाहिँ मैले तपाईहरुलाई अब जुन नयाँ सेक्टरमा फर्म खुल्दैछ त्यो चाहिँ कुन सेक्टरमा चाहिँ फर्म खुल्न सक्ने चाहिँ प्रबल सम्भावना छ त भन्ने विषयमा चाहिँ आज तपाईलाई जानकारी दिनका लागि म आइसकेको छु। अहिले चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को दोस्रो चरणको एक्जाम सकेर अहिले विद्यार्थीहरू स्किल टेस्टको लागि प्रतीक्षामा हुनुहुन्छ। तपाईँ कोरियाले चाहिँ नेपालमा एकदम विद्यार्थीको संख्या धेरै भइसके पछाडि अब हामीले कुन तरिकाले चाहिँ एक्जाम गर्न सकिन्छ भनेर चाहिँ एउटा इपिएस शाखा गोर्कोसँग छलफल गरिसके पछाडि, अनुरोध गरिसके पछाडि चाहिँ इपिएस शाखा गोर्कोले चाहिँ अब नयाँ फर्म खुलाउँदाखेरि चाहिँ कोटा प्रणालीको आधारमा फर्म खुलाउँदैछ। यसमा चाहिँ तपाईँहरूको फर्म खुल्नुभन्दा अगाडि नै इपिएस शाखा गोर्कोले जानकारी गराएर चाहिँ हामीले सबैभन्दा सुरुमा हाम्रो प्रोफाइल क्रिएट गरेर राख्नुपर्ने हुन्छ। इपिएस शाखाको वेबसाइटमा गएर हाम्रो फोटो, त्यसै गरी पासपोर्टको स्क्यान कपी र सम्पूर्ण जुन डिटेल्स छ त्यो डिटेल्स हामीले भरेर राख्ने हो र जब हाम्रो फर्म खुल्छ, फर्म खुलिसके पछाडि चाहिँ हाम्रो पैसा मात्रै तिर्नुपर्ने बाँकी हुन्छ र तपाईँहरूको जब फर्म खुल्छ, फर्म खुलिसके पछाडि चाहिँ हामीले जुन लाग्ने शुल्क $28 छ त्यो $28 तिरिसके पछाडि चाहिँ हाम्रो प्रोसेस चाहिँ कम्प्लिट हुनेछ। र तपाईँहरूले मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो एचआरडी कोरियाले चाहिँ जम्मा हाम्रो नेपाल सहित गरेर 17वटा देशबाट चाहिँ अहिले इपिएस कामदारको आधारमा चाहिँ कामदारहरू लगिरहेको छ। र यसमा चाहिँ हामीले हेर्ने हो भने नेपालमा चाहिँ 2007मा एग्रिमेन्ट भए पछाडि 2008देखि चाहिँ हाम्रो कन्टिन्यू रूपमा चाहिँ नेपालीबाट चाहिँ नेपाली कामदारहरू कोरियामा चाहिँ अहिले भाषा पास गरेर गइराख्नु भएको छ। अहिले हाम्रो 2024 हो भने लगभग नेपालबाट जान थालेको चाहिँ हाम्रो 16 वर्ष भइसकेको छ। र 16 वर्षमा चाहिँ टोटल हाम्रो हेर्ने हो भने 1,05,000 भन्दा ज्यादा विद्यार्थी चाहिँ 16 वर्षको अवधिमा कोरिया पुगिसक्नु भएको छ इपिएसको आधारमा भने। त्यसमा चाहिँ अहिले पनि हाम्रो 50,000को हाराहारीमा चाहिँ नेपाली कामदारहरू काम गरिराख्नु भएको छ। अरू विभिन्न स्टुडेन्ट भिजामा लगायत अरू विभिन्न तरिकाबाट पनि गइराख्नु भएको छ भने चाहिँ हाम्रो 80 र 81को डाटा हेर्ने हो भने पनि लगभग 10,500 जना भन्दा ज्यादा विद्यार्थीहरू चाहिँ अहिले कोरियामा काम गर्न पुगिसक्नु भएको छ। र अब मेन तपाईँहरूको जुन अब कुन सेक्टरमा फर्म खुल्छ भन्ने विषयमा जानकारी गराउनु भन्दा पनि कति विद्यार्थीहरूले कमेन्ट पनि गरिराख्नु भएको थियो कि रोस्टरमा चाहिँ हाम्रो विद्यार्थीहरू जति पास गर्नुभएको छ उहाँ विद्यार्थीको सङ्ख्या चाहिँ कति छ त भनेर भनिराख्नु भएको थियो भने सबैभन्दा सुरुमा तपाईँलाई मैले कुन कुन सेक्टरमा कति रोस्टरमा विद्यार्थीहरू रहेको छ र अनि कुन सेक्टरमा चाहिँ फर्म खुल्न सक्ने भनेर चाहिँ त्यसबाटै निचोड निस्किने भएको कारणले गर्दा अब तपाईँलाई मैले चाहिँ मेन भनेको जुन रोस्टरमा जुन पास भएर रहनुभएको विद्यार्थी भएको टोटल विद्यार्थीहरू भनेको चाहिँ हाम्रो सिबिडी शुद्ध गरेर चाहिँ लगभग 24,000 जना विद्यार्थीहरू चाहिँ रोस्टरमा सूचीकृत हुनुभएको छ भने त्यो मध्ये चाहिँ हाम्रो म्यानुफ्याक्चरिङतर्फ मात्र चाहिँ 9,728 जना विद्यार्थीहरू चाहिँ म्यानुफ्याक्चरिङतर्फ चाहिँ रोस्टरमा सूचीकृत हुनुहुन्छ। यो डाटा भनेको चाहिँ हाम्रो इपिएस शाखाको जुन मैया कडेल हुन्छ, मैया कडेलले चाहिँ हाम्रो दिनुभएको जानकारी हो। र त्यसै गरी जुन हाम्रो एग्रिकल्चर छ, एग्रिकल्चरमा पनि हाम्रो 9,660 जना विद्यार्थीहरू चाहिँ अहिले रोस्टरमा चाहिँ इस्युको लागि वेटिङ गरेर बसिराख्नु भएको छ। भन्नु मतलब एग्रिकल्चर र म्यानुफ्याक्चरिङमा लगभग उति उति नै छ भने जुन हाम्रो सिप बिल्डिङमा छ, सिप बिल्डिङमा चाहिँ हाम्रो गएको सालदेखि नेपाली कामदार लगिरहेको छ भने सिप बिल्डिङतर्फ पनि हाम्रो रोस्टरमा चाहिँ 3,885 जना रहेको छ भने अनि जुन हाम्रो कोरियाबाट फर्केर आउने जति विद्यार्थी हुन्छ उहाँहरूलाई सिबिटी एक्जाम गराएर कोरिया लगिरहेको छ भने त्यसमा चाहिँ हाम्रो 754 गरी टोटल चाहिँ लगभग हाम्रो 24,000को सङ्ख्यामा चाहिँ अहिले रोस्टरमा सूचित भएको छ। र त्यो प्रक्रियामा पनि सबैभन्दा धेरै 17वटा कन्ट्रीबाट चाहिँ लगभग 25,000 जना विद्यार्थी चाहिँ म्यानुफ्याक्चरिङतर्फ मात्र छानिन्छ। यहाँबाट तपाईँहरूले मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ एग्रिकल्चर, म्यानुफ्याक्चरिङ र तपाईँको सिबिटीमा चाहिँ गरेर अहिले हाम्रो रोस्टरमा चाहिँ 24,000 सङ्ख्यामा चाहिँ विद्यार्थीहरू रोस्टरमा सूचीकृत हुनुभएको छ भने तपाईँहरूले मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ नेपालबाट चाहिँ सबैभन्दा सुरुमा एग्रिकल्चरमा लगिरहेको थियो, त्यहाँबाट म्यानुफ्याक्चरिङमा लगिरहेको थियो र गएको सालदेखि सिप बिल्डिङ र अनि हाम्रो रुट इन्डस्ट्रीमा लगिरहेको छ भने चाहिँ अब नयाँ सेक्टरमा चाहिँ तपाईँहरूले पनि सुन्नुभएको होला, वन क्षेत्र र अनि सेवा क्षेत्र अथवा सर्भिस क्षेत्र भनेर दुई क्षेत्र थपेको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो म्यानुफ्याक्चरिङ, एग्रिकल्चर र अरू सेक्टरको विद्यार्थीहरू चाहिँ रोस्टरमा सूचीकृत भएको कारणले गर्दा अब जति तपाईँहरू नयाँ विद्यार्थी पढिराख्नु भएको छ, त्यो नयाँ विद्यार्थीहरूले बुझ्नुपर्ने भनेको चाहिँ अब खोल्दाखेरि चाहिँ हाम्रो यो सेवा क्षेत्र अथवा चाहिँ हाम्रो वन क्षेत्रमा चाहिँ खुल्न सक्ने प्रबल सम्भावना रहेको छ। यो फर्म पनि हामीले जसमा लाग्छ चाँडै नै खुल्न सक्छ र हाम्रो यो सेवा क्षेत्र भन्नाले चाहिँ यो हाम्रो होटल लाइन चाहिँ हाम्रो सेवा क्षेत्र पर्ने गर्दछ। त्यही भएर जति विद्यार्थीहरू तपाईँ पढिराख्नु भएको छ, पढिराख्नु भएको विद्यार्थीहरू चाहिँ वेल प्रिपेयर भएर तपाईँहरू चाहिँ एक्जाम कहिले आउँछ, एक्जाम कहिले हुन्छ, फर्म कहिले खुल्छ भन्दा पनि तपाईँहरू वेल प्रिपेयर भएर चाहिँ पास गर्न सक्ने तरिकाले वेल प्रिपेयर भएर बस्नुहोला भन्दै तपाईँलाई चाहिँ मैले आज जुन नयाँ सेक्टरमा चाहिँ जुन फर्म खुल्न सक्ने सम्भावना छ त्यसको विषयमा जानकारी गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसरी हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल पनि तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद।